नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। माइतीघरमा बल प्रयोग भएको घटनाको छानबिन गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता। धर्म संस्कृतिलाई नचलाउन कंग्रेसको चेतावनी।
नाङ्लो ठटाएर हात्ती तर्साउने खेल सरकारले नगरोस् राजधानीवासी।
प्रधानमन्त्री ओलीले आज बेलायती समकक्षी मेसँग भेट गर्दै द्विपक्षीय हितका विषयमा छलफल। बेलायतमा प्रधानमन्त्रीका 10 आकांक्षीको नाम सार्वजनिक। कन्जर्भेटिभ पार्टीका नेता प्रतिस्पर्धामा। कप क्रिकेटमा बङ्गलादेश र श्रीलङ्का प्रतिस्पर्धा गर्दै दुवै टोली दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ गृहमन्त्री थापाद्वारा संसदलाई जानकारी सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रामबहादुर थापाले नागरिकको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा माइतीघर मण्डलामा जेठ 26 गते प्रहरी हस्तक्षेपको बारेमा सदनलाई जानकारी दिँदै उनले सरकार नागरिकको अधिकार कुण्ठित गर्ने पक्षमा नरहेको बताएका हुन्। गृहमन्त्री थापाले घटनाको सरकारले नैतिक जिम्मेवारी लिने र घटनाबारे छानबिन गर्ने प्रतिबद्धता पनि जनाए।
राज्यको तर्फबाट पनि यदि कानुन विपरीत चाहिँ त्यहाँ कदम उठाइएको छ भनेपछि निश्चय पनि त्यस किसिमको कदम उठाउने चाहिँ सुरक्षाकर्मीहरूमाथि चाहिँ तिनीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउने नै पर्छ र यो बारेमा पनि एउटा छानबिन छ।
माइतीघरमा बल प्रयोग भएको घटनाबारे प्रहरीले छानबिन अघि बढाइसकेको जानकारी गृहमन्त्री थापाले दिए। मन्त्रीको जवाब चित्तबुझ्दो नभएको भन्दै बैठकमा सांसदहरूले प्रतिप्रश्न समेत गरेका थिए। यसअघि संसदमा विशेष समय लिएर बोल्दै कङ्ग्रेस सांसद राजेन्द्र केसीले धर्म र संस्कृतिलाई चलाउने काम नगर्न सरकारलाई चेतावनी दिए।
र त्यो अपेक्षा हामीले माननीय गृहमन्त्रीज्यूबाट हामी सम्माननीय सभामुख मार्फत हामीले त्यो चाहेका छौँ। धन्यवाद।
5 मिनट मात्रै बाँकी थियो, 1 घन्टाको धरना हो। 5 मिनट बाँकी हुँदाखेरि अब जुलुस निस्केर त्यहाँ समापन गर्ने भनेर निस्केको हो र त्यस्तो बेलामा चाहिँ निर्मम ढङ्गले टाउकोमा प्रहार भयो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि खुट्टामा मात्रै हुन्छ, त्यो माथि चाहिँ त्यसरी घाउ लाग्ने गरी सबै गर्न पाइँदैन। फडा प्रयोग भयो।
काठमाडौँ उपत्यकाका नेवार समुदायको धर्म र संस्कृतिमाथि प्रहार गर्ने काम भए उपत्यका घेराबन्दी हुने सांसद राजेन्द्र केसीको भनाइ थियो।
यदि धर्मलाई र यहाँको परम्परालाई विशेष गरेर नेवार जातिको जुन संस्कृति र संस्कार छ यसलाई चलाइयो भने निश्चित रूपले दसौँ लाख मान्छे काठमाडौँको उक्लिनेछन्, यो सरकारलाई प्रश्न गर्नेछन्। मलाई यो नाङ्लो ठटाएर हात्ती तर्साउने खेल सरकारले नगरोस् राजधानीवासीलाई।
माइतीघर मण्डलामा भएको प्रहरी दमनको विरोधमा कङ्ग्रेसले सोमबारको संसद बैठक अवरुद्ध गरेको थियो। त्यसपछि मंगलबारको बैठकमा गृहमन्त्री थापाले त्यसबारे सदनलाई जानकारी दिएका हुन्। प्रधानमन्त्री केपी ओलीले आज बेलायती समकक्षी टेरिसा मेसँग द्विपक्षीय भेटवार्ता गर्दैछन्। लन्डनमा हुने भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा कुरा हुने बताइएको छ। प्रधानमन्त्रीले भेटमा भूतपूर्व गोर्खा सैनिकहरूका गुनासाबारे पनि छलफल गर्ने अनुमान गरिएको छ। प्रधानमन्त्री ओली भोलि रेलमार्ग हुँदै फ्रान्स जाने कार्यक्रम रहेको छ। उनले पेरिसमा फ्रान्सका प्रधानमन्त्रीसँग द्विपक्षीय भेटघाट गर्ने कार्यक्रम तय भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दक्षिण एसियामा सबैभन्दा सुदृढ बैंकिङ प्रणाली नेपालमा रहेको दावी गरेका छन्। आज काठमाडौँको टंगालमा निक्षेप तथा कर्जा सुरक्षण कोषको कार्यालय भवनको शिलान्यास गर्दै उनले नेपालको बैंकिङ प्रणाली राम्रो भएकै कारण विदेशी बैंकहरूले नेपालको बैंकलाई ऋण दिन सुरु गरेको बताएका हुन्। अर्थमन्त्री खतिवड़ाले निक्षेप तथा कर्जा सुरक्षण कोषलाई बलियो बनाउन आगामी आर्थिक वर्षभित्र कोषमा 10 अर्ब रकम पुर्याउने घोषणा पनि गरे।
निक्षेप बिमा त गर्नै पर्ने विषय रहेछ भनेर अरूले पनि गर्न थालेका छन् र त्यो निक्षेप बिमा हामीले 2 लाख रुपियाँसम्मको बिमा प्रति खाता गर्ने जुन व्यवस्था सुरु गर्यौँ, त्यसपछि तपाईँहरूले देख्नुभएको होला कुनै पनि ब्याङ्कमा मेरो निक्षेप डुब्छ कि कुनै ब्याङ्कको बारेमा ठुल्ठुला अखबारहरूमा ठुल्ठुला समाचार छापिए पनि ब्याङ्कको काउन्टरमा कोही दौडेर जानुहुन्न पैसा झिक्न। तपाईँहरूले पछिल्लो 10 वर्षमा कुनै पनि ब्याङ्कको काउन्टरमा निक्षेपकर्ताको निक्षेप फिर्ता लिने भिड देख्नुभएको छैन, किनभने।
कोषलाई बलियो बनाएर विपन्न वर्गलाई पनि बैंकिङ प्रणालीमा समावेश गर्ने अर्थमन्त्री खतिवड़ाको योजना छ। कार्यक्रममा कोषका प्रमुख कार्यकारी अधिकृत विष्णुबाबु मिश्रले कोषले चालु आर्थिक वर्षको 9 महिनामा 2 अर्ब मुनाफा आर्जन गर्न सफल भएको जानकारी दिए। सबै प्रदेशको कोषको शाखा कार्यालय स्थापनाका लागि जग्गा खरिद गरिसकेको छ। लोकसेवा आयोगको विज्ञापन रद्द गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशनको विरोधमा आज काठमाडौँमा प्रदर्शन भएको छ। परीक्षाको तयारीमा जुटेकाहरूले लोकसेवा तयारी तदर्थ सङ्घर्ष समिति नै गठन गरेर माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सहभागीले पूर्व निर्धारित आयोगको परीक्षा सञ्चालनको माग गर्दै संसदीय समिति विरुद्ध चर्को नाराबाजी गरे।
हस्तक्षेपीय राजनीति बन्द गर, बन्द गर। खेलबाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जिन्दाबाद, जिन्दाबाद। युवा सब एक हौ।
प्रदर्शनमा सहभागीहरूले राज्य व्यवस्था समितिले सोमबारको निर्देशन फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
गरेर सिधै करारमा आफ्नो आफ्नो मान्छे छिराउने तरिकाले आएपछि विद्यार्थी यो युवाको जोस निस्केको हो। यो जोस आज सुरुवात मात्रै हो। यो भोलिदेखि अझ चरणबद्ध अझ सशक्त रूपले अगाडि बढ्ने हाम्रो आन्दोलनको तयारी छ।
राज्य व्यवस्था समितिमा भएका जुन सदस्यहरूले जुन किसिमको हरकत देखाउनु भएको छ, जुन किसिमको जङ्गली पारासी लेख्नु भएको छ, जुन किसिमको बन्दुकका भरमा आफ्ना कार्यकर्ता भर्ती गर्न खोज्नु भएको छ, त्यो अवस्था कुनै पनि हालतमा हामी दिने छैनौँ र दिनु हुँदैन। राज्य व्यवस्था समिति बरु हामीलाई चाहिँदैन, बन्दुकका भरमा कुनै पनि कर्मचारी भर्ती गर्न पाइँदैन।
स्थानीय तहको कर्मचारी नियुक्तिका लागि विज्ञापन खुलाइएको संविधानको मर्म विपरीत भएको भन्दै समितिले सोमबार विज्ञापन रद्द गर्न निर्देशन दिएको थियो। सो निर्देशनपछि परीक्षा तयारीमा रहेका करिब 70,000 मानिस प्रभावित भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको पौराईमा बस र ट्रक ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। चन्द्रपुर नगरपालिका 1 मङ्गलपुरको जङ्गलमा रोकिराखेको भारतीय तीर्थयात्री सवार बसलाई मालवाहक ट्रकले पछाडिबाट ठक्कर दिँदा 2 जना भारतीय नागरिकको घटनास्थलमै मृत्यु भएको हो। काठमाडौँबाट जनकपुर गइरहेको तीर्थयात्री चढेको ना 6 ख 9030 नम्बरको बसलाई सोही स्थानतर्फ गइरहेको को 1 ख 2625 नम्बरको मालवाहक ट्रकले पछाडिबाट ठक्कर दिएको हो। बसमा भारतको उडिसा राज्यका 60 जना तीर्थयात्रुहरू सवार थिए। मृत्यु हुनेमा भारत उडिसाका 52 वर्षीय विजय कुमार जेना र 54 वर्षीय चरण विशाल रहेका छन्। घाइतेमध्ये 6 जनाको चन्द्रपुरमा र 3 जनाको वीरगञ्जमा उपचार भइरहेको छ। ट्रकको ठक्करबाट तीर्थयात्रु बोकेको बस सडकभन्दा 20 मिटर पर जङ्गलमा पुगेको थियो। उता मोरङको धनपालथान गाउँपालिकामा पिकअप भ्यानको ठक्करबाट आज बिहान एकजनाको मृत्यु भएको छ। एनएमसी डेरीको मे 1 6 4609 नम्बरको पिकअप भ्यानको ठक्करबाट धनपालथान 4 का 17 वर्षीय मोहम्मद जबरको मृत्यु भएको हो। भ्यानको ठक्करबाट स्थानीय मोहम्मद केफ र भारतीय नागरिक मोहम्मद अफसर आलम गम्भीर घाइते भएका छन्। दुवैजनाको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। भ्यान चालकलाई प्रहरीले नियन्त्रणमा लिएर छानबिन अघि बढाएको छ। नेपाल जलस्रोतमा विश्वको दोस्रो ठूलो धनी देश। जलस्रोतको यति ठूलो भण्डार भएको नेपालमा गत 10 महिनामा 1 करोड 18 लाख मूल्य बराबरको बोतलको पानी आयात भएको छ।
अनुसार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74मा 1 करोड 50 लाखको पिउने पानी आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा 2074-75मा पानीको आयात बढेको छ। चालु आर्थिक वर्षमा 1 करोड 81 लाखको बोतलको पानी आयात भएको छ। यो 10 महिनामा 1 करोड 18 लाखको बोतल बन्द पानीको आयात भएको हो। आयातित बोतल बन्द पानीको मूल्य अहिले बजारमा प्रति बोतल न्यूनतम 150देखि 385सम्म पर्ने गर्छ। आयातित पानी 5 तारे होटलमा पर्यटक तथा गुणस्तरीय पानी खोज्ने उपभोक्ताले प्रयोग गर्ने गरेका छन्।
जसले यो खालको गुणस्तरीय पानी हो भनेर उपभोग गर्ने उपभोक्ता हुनुहुन्छ, उहाँहरूलाई विश्वास हुनु पर्यो कि यो 20 रुपियाँ अथवा 25 रुपियाँमा नेपालमा पाउने पानी यो विदेशको मिनरल वाटर जत्तिकै छ अथवा त्यो गुणस्तरको छ, मिनरल भनेर होइन त्यो गुणस्तरको छ भन्ने एस्योर भएपछि मलाई लाग्छ पानीको आयात कम हुन्छ होला।
नेपालमा करिब 500को हाराहारीमा पानी उद्योग छन्। यी मध्ये पनि काठमाडौँ उपत्यकामा मात्रै 300को हाराहारीमा पानी उद्योग छन्।
नेपालमा उत्पादित पानी कम गुणस्तर भएको र थप गुणस्तरीय पानी उत्पादन गरेर आयात कम गर्ने प्रयासमा रहेको खाद्य तथा गुण नियन्त्रण कार्यालयको दावी छ।
हामी क्रमैसँग यसलाई सुधार गर्दै गइरहेका छौँ। कतिपय अन्तर्राष्ट्रिय स्तरकै मापदण्ड पुरा गर्ने पानी उद्योगहरू पनि छन्। त्यसो हुनाले भोलिका दिनमा अहिले केही समस्या भएका पानी उद्योगहरूको पनि गुणस्तर र स्वच्छता सुध्रिनेछ। त्यो चाहिँ अब एकातिर हामी कानुनी हिसाबले पनि कारवाही गरेर पनि सुधार्न कोसिस गर्छौँ। अर्को चाहिँ उहाँहरूलाई चेतना दिएर उहाँहरूलाई क्षमता बढाएर पनि हामी सुधार्ने चाहिँ प्रयत्न गरिरहेका छौँ।
जलस्रोतमा विश्वको दोस्रो धनी देशका रूपमा परिचित नेपालमा वर्षेनी पानीको आयात बढ्नु सुखद होइन। धेरै उपभोग्य वस्तुमा आयात बढेर व्यापार घाटा बेहोरिरहेको नेपाल पानीमा समेत परनिर्भर बन्दा अझ व्यापार घाटा बढ्ने देखिन्छ।
प्रदेश नम्बर 5 को नवलपरासी सुस्ता गाउँपालिकामा वर्षौंदेखि सीमा अतिक्रमणको समस्या बल्झिरहेको छ। एकातिर सीमा अतिक्रमणको अवस्था छ भने अर्कोतिर नारायणी नदीमा पुल नहुँदा स्थानीय डुङ्गाको भरमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
सुस्ता गाउँपालिकामा वर्षौंदेखि स्थानीयहरू भारतीयको ज्याजदी भोग्न बाध्य छन्। त्यति मात्र होइन, सुस्ता गाउँमा आवत जावत गर्न पुल नहुँदा नारायणी नदी नै पार गरेर जानुपर्ने हुन्छ। हिउँद न वर्षा यहाँ पुग्न डुङ्गाको सहारा लिनै पर्ने हुन्छ। यात्रा निकै जोखिमपूर्ण छ।
सुस्तावासीको के छ, हाम्रो त्यो तारघाटको बाटो हाम्रो सुस्ता गाउँ मान्छेको यही हो आरिपारी गर्नलाई। त्यो साउन भादोमा त समस्या धेरै पर्छ, 2-3 घन्टा लाग्छ। डुङ्गा एकचोटि जान्छ एकचोटि आउँछ, 10-11 बजेदेखि जान्छ अरे 4 बजेदेखि त्यताबाट फरक।
स्थानीय एक माझीका अनुसार वर्षातको मौसममा यो नदी वार पार गर्न 3 घण्टा नै लाग्ने गर्दछ। हुन त सुस्तामा शिक्षा, बिजुली, खानेपानी जस्ता आधारभूत समस्या पनि ठूलो भएको स्थानीयहरूको गुनासो छ।
सर, यहाँ शिक्षाको स्थिति एकदमै दयनीय छ। पहिला 5 सम्म थियो, अहिले 7 सम्म भएका छन्। केही विद्यार्थीहरू, थोरै विद्यार्थीहरू नारायणी पारी जान्छन् पढ्ने नेपालमा। धेरै जसो तपाईँको इन्डिया, यही नजिकको भेडियारी भन्ने ठाउँमा जान्छ।
यसैबीच प्रदेश नम्बर 5 का सभामुख पूर्ण बहादुर घरती, उपसभामुख कृष्णी थारू, प्रदेशसभा सदस्य तुलाराम घरती, प्रदेशसभाका सचिव दुर्बल कुमार पुन लगायतको टोली सुस्ता पुगेर सुस्ताको सीमा अवलोकन गरी समस्या बुझी फर्किएको छ। सीमा अवलोकनपछि सभामुख पूर्णबहादुर घरतीले सुस्तामा समस्या राष्ट्रिय समस्या भएकोले त्यसै अनुसार पहल हुने बताए। उनले सभासद र स्थानीयवासीले सुस्ता समस्याबारे प्रदेशसभामा जानकारी गराएमा छलफल हुने जानकारी दिए। यस अवसरमा सुस्ता बचाउ आन्दोलनका अध्यक्ष गोपाल गुरुङ, उपाध्यक्ष आदन खान, नुर्जा बेगम लगायतले सुस्ताको समस्याको बारेमा जानकारी गराएका थिए। विश्वास ढकालको साथमा दामोदर खनालको रिपोर्ट।
सीमा लामो समयदेखि सुस्तामा सीमा विवाद बल्झिएको मात्र होइन, यहाँ आवत जावत गर्नको लागि नारायणी नदी नै पार गर्नुपर्ने ठुलो समस्या छ। एबी न्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, सुस्ता।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि छुट्याइएको रकम दुरुपयोग हुने क्रम सुरु भएको छ। बेरोजगार एकिन नगरी स्थानीय तहको समन्वयमा आमा समूह र टोल सुधार समितिका सदस्यलाई काममा लगाएर बजेट खर्च गर्न थालिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छुट्याइएको रकम फुलबारीको झार उखेल्ने, झाडी फाड्ने, कुलो सोहोर्ने, सडक तथा पोखरी सफा गर्ने जस्ता सामान्य काममा खर्च हुन थालेको छ। रोजगारीका नाममा टोल सुधार समितिको सक्रियतामा समाजसेवाका रूपमा गर्न सकिने कामका लागि बजेट खर्च भइरहेको छ। कार्यक्रमका लागि गत वर्ष विनियोजन गरिएको 2 अर्ब 37 करोड 80 लाख फ्रिज हुने सम्भावना बढेपछि केन्द्रीय सरकारसँगको समन्वयमा स्थानीय तहले जथाभावी खर्च गर्न थालेका हुन्। फाल्गुनमा निकै तामझामका साथ घोषणा भएको कार्यक्रम पर्याप्त तयारी बिनै अघिल्लो शुक्रबार प्रधानमन्त्री केपी ओलीले भक्तपुरबाट सुरु गरेका थिए। कार्यक्रम सुरु भए लगतै स्थानीय तहलाई 6 लाखदेखि 1 करोडसम्म रकम पठाइएको छ। रोजगारदाताको विवरण संकलन नगरी हचुवाको भरमा संख्या किटान गरेर बजेट पठाइएको हो। केही स्थानीय तहले दरबन्दी भन्दा धेरै श्रमिकलाई काममा लगाएका छन्।
यहाँका बेरोजगार जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई रोजगारी प्रदान गर्ने उद्देश्यले हामीलाई मन्त्रालयबाट खास गरी हामीलाई 63 जना मात्रैका लागि बजेट विनियोजन गरिए पनि हामी गाउँपालिकाबाटै व्यवस्थापन गरेर अहिले 110 जनालाई पहिलो पटकका लागि पहिलो चरणमा यो एरियामा केन्द्रित गरेका छौँ।
रोजगार ऐनमा बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिने उल्लेख भए पनि ऐन विपरीत 30 दिने कार्यक्रम सुरु भएको छ। कुनै पनि स्थानीय तहबाट रोजगारीको मापदण्ड र बेरोजगारको संख्या यकिन गरिएको छैन। मापदण्ड र कार्यविधि लत्याएर स्थानीय राजनीतिक कार्यकर्ता तथा आफन्तलाई जागिर लगाइएको छ। सरकारको गैर जिम्मेवारीले बहुप्रचारित कार्यक्रम बदनाम भएको विज्ञ बताउँछन्।
यति ठुलो रकम छुट्याएर राखिएको कुरा त्यसलाई चाहिँ ल खर्च गर अब भनेर यत्तिकै दिइदिँदाखेरि खर्च गरिनेसँग पनि खासै केही कार्यक्रम छैन र खर्च गरिसकेपछि त्यसको हिसाब किताब मिलाउनको लागि पनि उही अब मिलानतिर चाहिँ यो कुरो जान्छ। हुँदाखेरि दुईटै हिसाबबाट यसको सदुपयोग त पक्कै हुँदै हुँदैन।
रोजगार कार्यविधिमा आम्दानीको स्रोत नभएको कोही सदस्य पनि देश तथा विदेशमा कतै रोजगार नभएका परिवारबाट एकजनालाई कार्यक्रममा समेट्ने उल्लेख छ। स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रबाट छनौट भएका व्यक्तिले मात्र रोजगारी पाउने कार्यविधिमा उल्लेख छ। तर अहिले आमा समूह तथा टोल सुधार समितिका सदस्यलाई काममा लगाइएको छ। मापदण्डमा परेका व्यक्तिलाई रोजगारी दिन नसके 100 दिनको पारिश्रमिक उपलब्ध गराउनु पर्ने कार्यविधिमा उल्लेख छ। श्रमिकले श्रम गरे बापत आधारभूत पारिश्रमिक र महँगी भत्ता गरी दैनिक 520 रुपैयाँ तथा मासिक करिब 15,000 प्रदान गरिने सरकारले जनाएको छ। जिल्ला संवाददाता तथा क्यामेरामा जय तामाङको साथमा विष्णु बसौला, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सवार गाडी सोमबार खोलामा डुबेको छ। स्याङ्जाको अर्जुन चौपारी 3 घट्टे स्थित दरै खोलामा उनी सवार बा 26 4029 नम्बरको गाडी डुबेको हो। खोलामा मन्त्रीसहितको गाडी डुबेपछि सुरक्षाकर्मीको सहयोगमा उनलाई बाहिर निकालिएको थियो। सहरे खोलामा निर्माण गरिएको पक्की पुल उद्घाटन गरेर फर्कने क्रममा गाडी दुर्घटना भएको हो। दुर्घटना भएको गाडी क्रेनको सहायताले बाहिर निकालिएको प्रहरीले जानकारी दिएको छ। मन्त्री भने अर्को गाडीमा फर्किएका छन्। गाडी चालकलाई बाटोको अवस्थाबारे जानकारी नहुँदा दुर्घटना भएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बाघको आक्रमणबाट पुनर्जीवन पाएका बाँके खजुरा 3 का दीप बहादुर श्रेष्ठको गाउँमा खुसियाली छाएको छ। गत जेठ 13 गते बाघको आक्रमणबाट गम्भीर घाइते दीप बहादुर सेचन अस्पताल नेपालगञ्जमा उपचारपछि सोमबार घर फर्किँदा नौमती बाजा बजाएर फुलमालाले भव्य स्वागत गरियो।
बाघको आक्रमणबाट घाइते भई उपचारपछि पुनर्जीवन पाएका बाँके खजुरा 3 का 50 वर्षीय दीप बहादुर श्रेष्ठ शिक्षण अस्पतालबाट डिस्चार्ज हुँदा गाउँलेहरूले नौमती बाजासहित स्वागत गरे। 15 दिनको अस्पताल बसाइपछि केही स्वास्थ्य लाभ भएर आफ्नै घर फर्किएका दीप बहादुरले एभिन्युज खबरसँग कुरा गर्दै आफू यसरी पुनर्जीवन पाउला भन्ने नसोचेको बताए। उनले आफूलाई बाघको आक्रमणबाट बचाउने दिलबहादुर श्रेष्ठ भगवानको रूपमा आएको बताएका छन्।
यो मैले जिन्दगीमा कहिले पनि बिर्सिने छैन। र मेरो एकजना मलाई बचाउने भाइ हुनुहुन्छ दिलबहादुर श्रेष्ठ, अहिले उहाँ हुनुहुन्न। उहाँ हो मेरो सबभन्दा मेरो भगवान् भन्ने जे भने पनि उहाँलाई बचाउनु। मलाई कसरी आक्रमण भन्ने कुरो मैले अलि विकल्प पनि गर्न सक्दैन।
स्थानीयले दीप बहादुरलाई बचाउने दिलबहादुर श्रेष्ठलाई सम्मान समेत गरेका छन्। स्थानीय देवान थापाले बाघले आक्रमण गरेको घटनास्थल र घाइतेको अवस्था हेर्दा घटना डरलाग्दो रहेको बताए। उनले बाघको आक्रमणबाट यसरी बच्न सफल हुँदा सबै गाउँले हर्षित भएर घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हौसला प्रदान गरेको बताएका छन्।
स्थानीय तथा नौमती बाजा समूहका अध्यक्ष गङ्गबहादुर थापा मगरले आफ्नै छिमेकी दीपबहादुर श्रेष्ठलाई आक्रमण गरेपछि प्रहरी र डिभिजन वन कार्यालयलाई खबर गरेको बताउँदै हालसम्म उक्त बाघको खोजी गरी व्यवस्थापन गर्न नसकेको गुनासो गरे। उनले अझैसम्म गाउँघरमा बाघको डर त्रासको अवस्था कायमै रहेको बताए।
घाइतेको अवस्था हेऱ्यौँ नि र हामीले कल्पना गर्न नसक्ने अवस्था भयो कि म चाहिँ एकदमै कस्तो डरलाग्दो फिलिङ गरेँ मैले। ओहो, बाघको आक्रमणबाट पनि मान्छे बाँच्दो रहेछ भन्ने फिलिङ भयो।
दीपबहादुर सहित 3 जना घाइते हुने गरी आक्रमण गर्ने बाघ अहिले सोही ठाउँ वरपर रहेको भन्दै स्थानीय अझै त्रासमा छन्।
हाम्रो यो धौलागिरी गाउँमा यो अब भनौँ न यसको 10-12 दिन अगाडिदेखि बाघ देखा परेर हाम्रो दीप श्रीजीलाई आक्रमण गर्नुभयो र यो धेरै दिन यहाँ देखा परिरहेको छ। यसलाई के गर्ने, कसरी अब संरक्षण गर्ने, कसरी यसलाई हटाउने भन्ने कुरा अब कसरी गर्ने हो, के गर्ने हो।
बाँकेबाट दुर्गा रोकायाको रिपोर्ट।
नेपालका धेरै जैविक विविधताले भरिएका क्षेत्रमध्ये अन्नपूर्ण पदमार्ग पनि एउटा हो। यस क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीको आफ्नै विशेषता छ, तर यो क्षेत्रको संरक्षण भए पनि जडीबुटीको व्यवस्थापन भने अझै हुन सकेको छैन।
अन्नपूर्ण पदमार्ग क्षेत्रमा पाइने दर्जनौं जडीबुटीहरूको लामो समयदेखि अन्नपूर्ण क्षेत्र संरक्षण आयोजनाले संरक्षण गर्दै आएको छ, तर ती जडीबुटीको व्यवस्थापन भने अझै भएको छैन। जंगलमै उम्रिने र जंगलमै कुहिने र खेर जाने बाहेक हालसम्म यस क्षेत्रका जडीबुटीलाई स्थानीय बासिन्दाले आय आर्जनका लागि उपयोग गर्न सकेका छैनन्।
निर्मसी, पाँचौली, वन लसुन, त्यसपछि केही यार्सा गुम्बाहरू, जटामसी जस्ता जडीबुटीहरू हाई अल्टिच्युडमा पाइन्छ। अब यी जडीबुटीहरू चाहिँ अब रहेको छ। अब हाम्रो चाहिँ समुदायमा आधारित संरक्षण भएको हुनाले हामी समुदायसँग मिलेर चाहिँ संरक्षण गरिरहेको चाहिँ छौँ।
स्थानीय सरकार नबन्दासम्म अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले यो क्षेत्रको संरक्षण गर्दै आएको थियो, तर अहिले यो क्षेत्रमा संरक्षण र व्यवस्थापनमा कहिलेकाहीँ स्थानीय सरकार अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना बीच समस्या देखा पर्न थालेको छ। स्थानीय तहले यो क्षेत्रको संरक्षणको जिम्माको हिस्सा खोज्न थालेको छ।
जडीबुटी अत्यन्तै महत्त्वपूर्ण छ। जडीबुटीलाई हामी व्यवस्थापन गर्ने एउटा कार्यविधि बनाएर मात्र, हामीले स्थानीय सरकारले कार्यविधि बनाएर मात्र आफ्ना केही केही कार्य अगाडि बढाउने भएको हुँदा हामी कार्यविधि बनाउँदैछौँ जडीबुटीका लागि।
अन्नपूर्ण संरक्षण क्षेत्रमा निर्मसी, सतुवा, यार्सागुम्बा, पाँचौले लगायतका जडीबुटी पाइने गर्दछ। यसको संरक्षणमा मात्र होइन, जडीबुटीको उचित व्यवस्थापन भएमा आर्थिक समृद्धिको पनि आधार बन्न सक्छ। क्यामेरा पर्सन राजेन्द्र केसीको साथमा पोखराबाट कृष्ण अन्जान केवालीको रिपोर्ट।
तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएपछि वैचारिक मेल हुन नसकेको विषय सोमबार संसदीय समितिमै छताछुल्ल भयो। लोकसेवा आयोगको विज्ञापनलाई लिएर एकै दलका नेताले संसदमा फरक फरक अडान लिएका हुन्।
लोकसेवा आयोगको विज्ञापनको विषयमा छलफलका लागि बोलाइएको राज्य व्यवस्था समितिको बैठकमा नेकपा सांसदहरू बीच नै चर्काचर्की भएको छ। छलफलमा पूर्व नेकपा एमालेका सांसद लोकसेवा आयोगको विज्ञापन रद्द नगर्ने पक्षमा र पूर्व माओवादी केन्द्रका सांसद रद्द गर्ने पक्षमा खुलेर देखिएका हुन्। बैठकमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी अभाव पूर्तिका लागि वर्तमान ऐन अनुसार नै विज्ञापन अघि बढाएको समितिलाई जानकारी गराएपछि पूर्व एमाले निकट नेकपाका सांसदहरूले त्यसमा समर्थन जनाए।
इन्ट्रेस्ट मात्रै यो भएको होइन। त्यसले गर्दा मन्त्रीज्यूले सक्ने काम तिन झनै चारजना कर्मचारी अहिले तत्काल त्यो नगरे पनि स्थिति हो भने त्यसरी चाहिँ तिनीहरूलाई बरु चाहिँ इफिसियन्ट बनाउने।
पूर्व माओवादीका तर्फबाट समितिमा प्रतिनिधित्व गर्ने सांसदहरूले भने मन्त्री पण्डितले सङ्घीयतालाई नै अप्ठ्यारो पारेको भन्दै विज्ञापन रद्द गर्नुपर्ने पक्षमा वकालत गरे। पूर्व माओवादी नेताहरूले विज्ञापन रद्द गर्नुपर्ने प्रस्ताव गरेपछि नेकपाका सांसद विजय सुब्बाले बैठकमा निर्णयमा असहमति र फरक मत नै दर्ता गराए।
भर्ती हुन ढिलो हुन्छ, काम रोकियो, सबै कुरा रोकियो भनेर सरकारले अगाडि बढेको अवस्थामा अब तल जेसुकै हुँदै गरोस्, अहिले कानुन बनाऊ अनि जाउँ भनेर भन्ने हो भने त्यो पनि ठिकै छ, त्यो एउटा विचार हुन्छ। तर अहिले लोकसेवालाई रोक त्यो भन्ने हाम्रो अवस्था छैन, त्यो कानुनमा आधारित हुन सक्दैन।
तर पूर्व माओवादीको तर्फबाट समितिमा प्रतिनिधित्व गर्ने नेताले सामान्य प्रशासन मन्त्रीको कदमलाई संविधान मिच्ने काम भन्दै असन्तुष्टि व्यक्त गरे।
संविधानको रक्षा कसले गर्ने, विशेष संविधानको रक्षा गर्ने कुरासँग सम्बन्धित छ र अधिकार स्थापित गर्ने कुरासँग सम्बन्धित छ।
सत्तारूढ दलकै सांसदको फरक फरक धारणा आए पनि समितिले विज्ञापन रद्द गर्न सरकारलाई निर्देशन दिएको छ। समितिका सत्तारूढ दलकै सांसद पक्ष र विपक्षमा उभिनुले भने नेकपा भित्र वैचारिक मेल हुन नसकेको कुरालाई छर्लङ्गै बनाइदिएको छ।
महोत्तरीमा निजी विद्यालयको विषयलाई लिएर स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइबीच विवाद बढेको छ। जिल्लामा सञ्चालित 200 भन्दा बढी निजी विद्यालय बन्द गर्न इकाइले पत्राचार गरेपछि विवाद चुलिएको हो।
प्रचलित शिक्षा ऐन तथा नियमावलीलाई लत्याउँदै महोत्तरीमा सञ्चालित 250 निजी संस्थागत विद्यालयलाई बन्द गर्न शिक्षा विकास तथा समन्वय इकाइ महोत्तरीले परिपत्र गरेपछि स्थानीय तह र एकाइबीच द्वन्द्व बढेको छ। संस्थागत विद्यालयले अनुमतिका लागि निवेदन दिएका र नगरपालिकाबाट सकारात्मक सोच प्राप्त गरेको भन्दै दिएको निवेदनको आधारमै विद्यार्थी भर्ना गरेर विद्यालय सञ्चालन गरिरहेका पाइएपछि शिक्षा विकास तथा समन्वय एकाइले बन्द गर्न पत्राचार गरेको हो। स्थानीय तहहरूले सम्भाव्यता अध्ययन नै नगरी जथाभावी विद्यालय सञ्चालनको मौखिक अनुमति दिँदा जिल्लाको शैक्षिक क्षेत्रमा विकृति थपिएको समन्वय इकाइको भनाइ छ।
र यसमा चाहिँ नगरपालिका र एकाइको बिचमा कुनै चाहिँ मतान्तर छैन। हाम्रो समन्वय, हाम्रो कम्युनिकेसनको अलिकति अभाव देखिएको छ र त्यो चाहिँ मैले नगरपालिकासँग चाहिँ समन्वय गर्दैछु र हामी चाहिँ समन्वय गरेर अगाडि बढ्छौँ। र
स्थानीय तहहरूले कुन ओडा वा गाउँमा कतिसम्म कुन तहको कतिवटा विद्यालयको आवश्यकता छ भन्ने अध्ययन नै नगरी धमाधम विद्यालय सञ्चालनको मौखिक अनुमति दिएपछि जिल्लामा संस्थागत विद्यालयको संख्या ह्वात्तै बढेको छ। कतिपय स्थानीय तहले संस्थागत विद्यालयलाई एकैपटक कक्षा 10 सम्मको सञ्चालन मौखिक अनुमति दिएपछि विकृति पनि देखिएको छ।
अनियमित रूपले चलेको विद्यालयहरू चाहिँ जसरी पनि बन्द हुनुपर्छ भन्ने हाम्रो महोत्तरी प्याप्सनको माग हो। हामी सल्लाहकारले पनि त्यही प्याप्सनको अध्यक्षलाई भनेका छौँ र कडा रूपले हामी लागेका छौँ। यसपालि हामीले जिल्ला प्रशासन कार्यालय पनि, जिल्ला विकास तथा समन्वय इकाइ समितिलाई पनि हामीले निवेदन गरेर यो जसरी पनि बन्द हुनुपर्छ भनेका छौँ।
संस्थागत विद्यालयलाई एकपटकमा एउटा कक्षा सञ्चालनको अनुमति दिइने तथा एक पटकमा थप एक कक्षा मात्र अनुमति दिने प्रावधान कानुनमा छ। तर स्थानीय तहहरू भने विशेष अवस्था भएकाले निजी विद्यालय सञ्चालनको अनुमति दिएको बताउँछन्।
निश्चित रूपमा कडा कारबाही हुनुपर्छ। जसो केन्द्र सरकारले दिएको निर्देशन अनुसार, शिक्षा ऐनले दिएको निर्देशन अनुसार यदि जसको स्कुल मिट गर्दैन त्यसमाथि हामी कारबाही निश्चित रूपमा गर्छौँ र जसले पुरा गरेको छ त्यसलाई लाइसेन्स दिन्छौँ।
जिल्लाका 15वटै स्थानीय तहले अहिले धमाधम संस्थागत विद्यालय सञ्चालनको अनुमति दिने गरेका छन्। कमलेश मण्डल, महोत्तरी।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। समितिले स्थानीय तहमा निश्चित मापदण्डको आधारमा कर्मचारी करारमा नियुक्त गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
समितिको सोमबार बसेको बैठकले सो विज्ञापन तत्काल रद्द गर्न सरकार र लोकसेवा आयोग दुवैलाई निर्देशन दिएको हो। संविधानको भावना र मर्म अनुसारको सो विज्ञापन नभएकोले त्यसलाई तत्काल रद्द गर्न निर्देशन दिएको छ।
लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
साथै समितिले स्थानीय तहको आवश्यकता अनुसार स्थायी पदपूर्ति नभएसम्मका लागि निश्चित मापदण्डको आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
वास्तविक दरबन्दी संख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितले संविधानको भावना अनुसार नै प्रदेश लोकसेवा आयोगको गठन नभएकोले संघीय लोकसेवा आयोग मार्फत विज्ञापन ल्याएको स्पष्ट पारेका थिए। उनले स्थानीय तहले पठाएको मागपत्रको आधारमा सो विज्ञापन खुलाइएको बताएका थिए।
तह अनुसार मागको रूपमा लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको र त्यसको सङ्कलन गरी जस्ताको तस्तै लोकसेवा आयोगलाई पठाएका हौँ।
समितिका सदस्यहरूले भने स्थानीय तहको अधिकार कटौती हुने गरी संघीय सो विज्ञापन खुलाएको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिले सरकारलाई स्थानीय तहमा हाल सङ्घको दरबन्दीमा रहेका पुल र फाजिलका कर्मचारीहरूलाई काजमा खटाउन भनेको छ।
नेपालका 100 पर्यटकीय गन्तव्य सूचीमा सूचीकृत ओखलढुङ्गाको देम्बा डाँडामा पूर्वाधार विकासको काम सुरु भएको छ। सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त बजेटबाट खिजी देम्बा गाउँपालिकाले पूर्वाधार निर्माण थालेको हो।
नेपालका पर्यटकीय सम्भावना रहेका 100 गन्तव्य सूची मध्येको ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकामा रहेको देम्बा डाँडा 3350 मिटर अग्लो डाँडा हो। ओखलढुङ्गाको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको यो डाँडामा अहिले पर्यटकीय पूर्वाधार विकासको काम थालिएको छ। सङ्घीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त 50 लाख रुपैयाँ बजेटबाट खिजीदेम्बा गाउँपालिकाले 20 लाख रुपैयाँमा पैदल बाटो निर्माण गरिसकेको छ।
एउटा पर्यटकीय गाउँपालिकाको रूपमा एउटा रणनीतिक योजना बनाउने तयारी गरिरहेका छौँ। यसै क्रममा हामीलाई सङ्घीय सरकारबाट त्यो थोले देम्बाको लागि 50 लाख रुपियाँ पर्यटनको पूर्वाधारहरू खडा गर्नका लागि बजेट विनियोजन भएको थियो।
देम्बा डाँडा घुम्न जाने पर्यटकहरूको खानेपानीको समस्या समाधान गर्न 25 लाख रुपैयाँ बजेटमा काम थालिएको छ। 3 किलोमिटर तल रहेको मुहानबाट लिफ्टिङ प्रणाली प्रयोग गरेर देम्बा डाँडामा खानेपानी पुर्याउने योजना गाउँपालिकाको छ। यस्तै 5 लाख रुपैयाँ बजेटमा देम्बा डाँडामा शौचालय निर्माणको काम पनि थालिएको छ। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट प्राप्त 15 लाख रुपैयाँ बजेटबाट भने 18 मिटर अग्लो ट्रसको भ्यू टावर निर्माणको काम अगाडि बढाइएको छ।
त्यो बजेटबाट 20 लाखको हामीले ट्रेल निर्माण गरेका छौँ, 5 लाखको शौचालयहरू बनाउँदैछौँ र बाँकी 25 लाखबाट हामीले 3वटा मोटर राखेर पानी सप्लाई गरिरहेछौँ त्यहाँ। अब यो योजना अगाडि बढिरहेको छ, सायद असारभित्रमा हामीले यो कार्यक्रम।
सगरमाथा लगायतका दर्जनौं हिमश्रृङ्खला तथा ओखलढुङ्गा, सोलुखुम्बु लगायतका जिल्लाका आकर्षक पहाडी दृश्यहरू देम्बा डाँडाबाट देख्न सकिन्छ। यस क्षेत्रमा बहुमूल्य जडीबुटीहरू समेत पाइने गरेको छ। चैत वैशाखको सिजनमा जङ्गलै ढकमक्क हुने गरी फुल्ने लाली गुराँसले यो क्षेत्रलाई थप आकर्षक बनाउने गरेको छ। देम्बा डाँडामा निर्माण हुने पर्यटकीय पूर्वाधारका संरचना असार मसान्तभित्रै सम्पन्न गरेर पर्यटक आकर्षण गर्ने खिजीदेम्बा गाउँपालिकाको तयारी छ। ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय बागलुङको भवन निर्माण अलपत्र पारेर ठेकेदार सम्पर्कविहीन भएको छ। पटक पटक म्याद थप गर्दा पनि जिम्मेवारी पाएको ठेकेदारको बेवास्ताका कारण भवन निर्माणको काम अन्तिम चरणमा आएर रोकिएको हो।
2070 सालमा निर्माण सुरु भएपछि बागलुङ जिल्लामा 10 जना प्रमुख जिल्ला अधिकारी फेरबदल भइसकेका छन्। तर ठेकेदारले समयमा काम नगर्दा प्रशासन कार्यालय भवन भने तयार हुन सकेको छैन। ठेकेदारको बेइमानीले समयमा कार्यालय भवन तयार हुन नसकेको बागलुङका प्रमुख जिल्ला अधिकारी बताउँछन्।
भवन वास्तवमा धेरै काम सकिसकेर पनि थोरै काम बाँकी रहेको, अब अहिले ठेकेदार चाहिँ त्यतिकै बिचमा काम छोडेर गएको देखियो। त्यसको लागि चाहिँ नि अब फर्दर यसैलाई भर्सक चाहिँ अब ठेक्का तोड्न नपरोस् भन्ने हिसाबले सम्पर्क गरेर एउटा समन्वय र सहजीकरण गरेर काम गराउने प्रयासमा छु।
2 वर्षभित्र सम्पन्न गर्ने गरी जयबाबा गोर्खा कन्स्ट्रक्सनले जिम्मा लिई निर्माण थालेको भवन 3 पटकसम्म म्याद थपेर समय सकिँदा समेत सम्पन्न हुन सकेको छैन। सुविधा सम्पन्न भवन नहुँदा प्रशासनमा कामकाजका लागि आउने सेवाग्राहीलाई समेत असजिलो भएको छ।
काममा समस्या
अत्यन्तै जटिल छ। हामीले जुन चाहेका छौँ, जुन गरेका छौँ, हाम्रै कर्मचारीलाई पनि समस्या छ। दुई ठाउँ बसेर काम गर्नु परेको छ। कतिपय सेवाग्राहीलाई एउटा भवनबाट मात्रै नभएको, हामी एउटै कोठाबाट चाहिँ सेवा दिने भन्छौँ, तर भवनै पनि एउटा हुन सकेका छैन। त्यसैले अत्यन्तै हामीले चाहिँ गाह्रो छ, सेवाग्राहीलाई पनि गाह्रो भएको छ। हामी सेवा दिने सेवा प्रदायलाई पनि पूर्वाधार भवन नभएको कारणले चाहिँ नि गाह्रो भएको छ।
पर्याप्त मात्रामा प्रशासनको भवन नहुँदा सर्वसाधारणलाई सहज रूपमा सेवा लिन कठिनाई हुने गरेको छ। 2070 सालमा 5,36,40,000 रुपैयाँ लागत स्वीकृत भए पनि ठेकेदार कम्पनीले घटेर 4,22,16,000 रुपैयाँमा सम्झौता गरी निर्माण थालेको थियो। आफ्नो भवन नहुँदा प्रशासन कार्यालय नेपाल रेडक्रस सोसाइटीको भवनमा भाडा तिरेर बस्न बाध्य छ। जिल्ला प्रशासनसँगै बागलुङमा दर्जनौं सरकारी भवन ठेकेदारको लापरवाहीका कारण समयमा निर्माण सम्पन्न हुन सकेका छैनन्।
विद्यालय उमेरका किशोरीहरूले महिनावारी भएका बेला विद्यालयमा निकै सास्ती बेहोर्नुपर्ने वा विद्यालय नै नजाने समस्या छ। बैतडीको पाटन नगरपालिका 9 स्थित ज्ञानेश्वर माविले भने विद्यालयमै प्याड निर्माण गर्ने तालिम दिएर किशोरीहरूलाई सहज वातावरण तयार गरिदिएको छ।
प्याड बनाउँदाखेरि चाहिँ पहिला चाहिँ हामीले भित्री भाग काट्नुपर्छ। डमी हुन्छ हामीसँग, डमीको प्रयोग गरेर हामी भित्री भाग काट्छौँ। भित्री भाग काटिसकेपछि हामी ए एउटा हुन्छ, ए पनि हामी काट्छौँ। यस काट्नको लागि हामी मार्करको सहायता लिनुपर्छ हामीलाई। त्यसपछि हाम्रो बी भाग, तिनवटा भागमध्ये बी भाग। त्यसपछि जुन हाम्रो भित्री भाग छ, भित्री भागलाई हामी उल्टा पारेर राख्छौँ र हामी यो पुरै चौकिनारमा हामी तुरपाई गर्छौँ, छिल्छौँ हामी।
पहिला सिकेका त थिएनौँ, तर म्याडमहरूले यस्तो आइडिया दिएर आउनुभयो। अनि त्यसपछि मार्करको युज गरेर, कैँचीको युज गरेर हामीले राम्रोसित सिकायो। अनि उनीहरूले सिकायो, त्यसपछि हामीले सिक्यौँ। भोलि गएर हामी हाम्रै भाइ बहिनी हाम्रै गाउँघरमा पनि सिकाउनेछौँ यसै गरी।
पहिला पहिला स्कुलमा मिन्स भएपछि प्याडको व्यवस्था थिएन, हामी घर जानु पर्ने अवस्था थियो। तर अहिले सिकाइरहेछन् अनि प्याडको व्यवस्था भएपछि हाम्रो सजिलो हुन्छ।
हामीहरूले यो विद्यालयमा सम्पूर्ण बहिनीहरूलाई भनौँ या किशोरीहरूलाई आफ्नो आफ्नो लागि आफैले प्याड निर्माण गरेर युज गर्नको लागि यो कार्यक्रम सञ्चालन भएको छ।
अहिलेको लागि हामीले किशोरीहरूलाई नै नियमित रूपमा प्रयोग गर्नको लागि बनाउन सिकाउने भन्ने छ र पछि गएर यसलाई बजारमा लैजाने र रोजगारीको रूपमा समेत यसलाई प्रयोग गर्ने भन्ने हाम्रो मुख्य लक्ष्य छ।
सरकारले आगामी वर्षभित्र 92% जनतालाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्य लिएको छ। अझै पनि 20% जनसङ्ख्या पिउने पानीबाट वञ्चित भएको अवस्थामा सरकारको लक्ष्य पूरा हुने छाँटकाँट भने देखिँदैन।
मान्छेको दैनिक जीवन गुजाराका लागि पानी पहिलो आवश्यकता हो, तर अझै पनि लाखौं नेपाली पिउने पानी जोहो गर्न घन्टौं खर्चन बाध्य छन्। जलस्रोतको दोस्रो धनी देश नेपालका भन्दै गर्व गर्ने नेपालीको स्वच्छ खानेपानीको समस्या झन्झन विकराल बन्दै गएको छ। खानेपानीको पहुँच पुगेको नेपालीको घरमा पनि धारा त छन्, तर पानी भने बिरलै आउँछ।
काठमाडौँमा पानी त हाहाकारै भइहाल्यो नि। पानीको समस्या भएर त मान्छे त यहाँ बाँच्नै नसक्ने भइसक्यो। न धाराबाट गतिलो पानी आउँछ, न कहिले आउँछ पनि।
12 दिनको एकचोटि पानी, त्यो पनि 1 घन्टा। घर घरमा झगडा पानीले उमारेको छ। जेठानी देउरानी बिचको झगडा पनि पानीले नै ल्याएको छ।
हाम्रो धारा पनि छैन, इनार पनि छैन, सबै ट्याङ्करको किनेरै हो, खानेपानी झारको।
पोखराथोक भन्ने ठाउँमा अत्यन्तै समस्या छ। त्यहाँका मूलहरू सानातिना मूलहरू मात्रै छन्, ठुला मूल त्यहाँ छैनन्। अहिले तत्काललाई चाहिँ पर्याप्त स्वच्छ पानी खानलाई समस्या छ।
हाल नेपालमा 20% जनसङ्ख्या अझै पनि आधारभूत खानेपानीबाट वञ्चित छन्। 80% जनसङ्ख्यासम्म मात्रै आधारभूत पिउने पानीको पहुँचमा रहेको खानेपानी मन्त्रालयको तथ्याङ्क छ। सरकारले यही समस्यालाई ध्यानमा राखेर आगामी आर्थिक वर्षभित्र 92% जनसङ्ख्यालाई आधारभूत खानेपानी पुर्याउने लक्ष्य लिएको छ। यो विकराल अवस्थालाई घटाउन खानेपानी मन्त्रालय प्रतिबद्ध रहेको छ।
आगामी वर्ष करिब 92% जनसङ्ख्यालाई चाहिँ आधारभूत खानेपानी पुर्याउने चाहिँ लक्ष्य राखिएको छ यो यस वर्षको बजेट कार्यक्रममा। जस अन्तर्गत नयाँ खानेपानी आयोजनाहरू तयार गर्ने, सहलगानीका आयोजनाहरू राख्ने, खानेपानीको गुणस्तर सुधार गर्ने, साना सहरी आयोजनाहरू सम्पन्न गर्ने, चलिरहेका आयोजनाहरूलाई चाहिँ कम्प्लिट गर्ने, खानेपानीको गुणस्तर सुधार गर्ने जस्ता कार्यक्रमहरू त्यसमा छन्।
काठमाडौँ उपत्यकामै खानेपानीको समस्या विकराल छ। अझ काठमाडौँ बाहिर दुर्गम क्षेत्रमा खानेपानीकै कारण हरेक वर्ष झाडा पखालाको समस्या देखिने गरेको छ। यो समाधानका लागि सरकारले आशा लाग्दा योजनाहरू त अगाडि सार्ने गरेको छ। काठमाडौँको खानेपानी समस्या समाधानका लागि अगाडि सारिएको मेलम्ची अझै अन्यलमा छ। तर सरकारले अगाडि सारेका योजनाको समयमा कार्यान्वयन नहुँदा र सहरीकरणका कारण जनसङ्ख्या तीव्र रूपमा बढ्दा यो समस्या समाधान भन्दा विकराल हुने देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
एबी न्युज एट 2 को साथमा।